हाम्रो माननीय एमपी साहब हिजो दार्जिलिङमा आउनुभएछ है, हल्ला भयो, चारपट्टि खबर भयो, सुन्यौँ। र दार्जिलिङको एमपी र एमएलएले अहिले सिधा भनौँ भने अहिले दार्जिलिङमा पहाडमा हाम्रो नाटककार भानु र पाला सकेर अहिले एमपी र एमएलए चाहिँ नाटककारको रूपमा हुनुहुन्छ है। एमएलए साहबले पनि भारी बोकेर गाउँतिर गएको भिडियो के अरे फोटोहरू देख्यौँ, सोसियल मिडियामा देख्यौँ है। म उहाँलाई यही अपिल गर्न चाहन्छु कि उहाँले बङ्गालको विधानसभाको एउटा उहाँ सदस्य र बङ्गालको विधानसभामा कुरा राखेर गाउँमा भारी बोकेर एक दिन जानुभयो त त्यहाँको मान्छेले सधैँभरि बोक्नुपर्छ। त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो बाटोको निर्माण बनियोस् र बाटो बनियोस् भन्न चाहन्छु। अनि दिनरात गाउँले मान्छेले यसरी भारी बोक्छन्, भारी बोक्नु पिँढ मार्ग कति छ त्यो बुझेर चाहिँ त्यस विषयमा काम गरिदिउन् भन्ने कुरो म एमएलए साहबलाई राख्छु भने एमपी साहबलाई चाहिँ म यही भन्न चाहन्छु, आज लकडाउनको बेला आज प्रत्येक बाहिरबाट आउने व्यक्तिहरू चाहिँ क्वारेन्टाइन सेन्टरमा बस्नु पर्दैछ। उहाँ हिजो आएकोदेखि उटपटाङको कुरा गरेको सुने, अचम्म लाग्यो। उहाँ पनि 14 दिन चाहिँ क्वारेन्टाइन सेन्टरमा बसेर त्यहाँको मान्छेलाई उयो गरेर कस्तो के छ त्यो विषयमा उहाँले दार्जिलिङको मान्छेलाई भनेको चाहिँ राम्रो हुन्छ होला। हेर्नुहोस्, कोरोना सम्बन्धी कसरी लडेको छ, जिरो आवरमा जिरो ग्राउन्डमा जिटिए चेयरम्यान र गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई उसले सोधोस्, हेरोस् र उसले के के काम गर्दैछ त्यो बुझोस्। बेकारमा आएर मिडियाको अगाडि हावाको कुरा गरेर चाहिँ हिरो हुनु चाहिँ नखोजेको राम्रो, किनभने पहाडको मान्छेले बुझ्यो, उहाँको काम गरेर हेऱ्यो, देख्यो, बुझ्यो। हेर्नुहोस्, आज मान्छेलाई चाहिँ तलको जिरो आवरमा बाहिर बस्ने मान्छेहरू कसरी आउँदैछन्, के आउँदैछन्, भोकै तिर्कै उहाँहरूको टेस्ट कसरी हुँदैछ, उहाँहरूलाई प्रत्येक घर घरमा गएर क्वारेन्टाइन सेन्टरहरूमा होम क्वारेन्टाइनमा कसरी बसेको छ, के असुविस्ता छ, अप्ठ्यारो छ, त्यो कुरो बुझ्नु सबभन्दा ठुलो आवश्यकता छ। हेर्नुहोस्, र म उहाँलाई नम्र निवेदन गर्छु, उटपटाङको कुरा नगरिदिने। आज पहाड कोरोनाको यो भाइरसबाट अहिलेसम्म मुक्त छ र उहाँले पनि यस मुक्त बारेमा कसरी के गर्नुपर्छ त्यो विषय कुरा गर्नुहोस्। हेर्नुहोस् कि पत्रकारहरू साथीभाइले, मिडियाको साथीहरू झन् हामीभन्दा सबभन्दा उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरूले पनि यो कुरो जान्नुपर्ने। आज किन कोरोनाले चाहिँ एमपीलाई चाहिँ लाग्दैन? हेर्नुहोस्, उहाँले चाहिँ कोरोना लिएर आएको छैन भन्ने कुरो के छ प्रमाण? हेर्नुहोस्, उहाँसँग आउने सुरक्षाकर्मीहरू सेक्युरिटीहरूकोमा छैन भन्ने कुरो के छ ग्यारेन्टी? र यो सबै कुरो चाहिँ पत्रकारहरूले पनि उहाँको सेक्युरिटी र उहाँ सम्पूर्णले कुरो बुझिदिनुहोस्। हेर्नुहोस्, सर्टिफिकेट त एकपल्ट नेगेटिभ आएको सर्टिफिकेट अर्को पालि पोजिटिभ पनि आउँदैछ। हेर्नुहोस्, कसैले मेरोमा नेगेटिभको सर्टिफिकेट छ भनेर पनि ढुक्कै नबसिदिने हाम्रो साधारण मान्छेलाई पनि म अपिल गर्न चाहन्छु र उहाँलाई पनि यही भन्न चाहन्छु। हेर्नुहोस्, कोरोनाले एमपी र एमएलएलाई चाहिँ लाग्दैन भन्ने कुरो छैन, उहाँलाई पनि लाग्न सक्छ र पहाडलाई नफिजाइदिने, कोरोना पनि नफिजाइदिने र पहाडमा यो समयमा हेर्नुहोस् शान्त माहौलमा राजनीति पनि नगरिदिने म अनुरोध गर्न चाहन्छु। एउटा कुरो चाहिँ के भन्नुहुन्छ भने राजनीतिक जतासुकै होस्, पार्टी जतासुकै होस्, भारतको प्रधानमन्त्रीले जुन पाराले लकडाउन गरेर आज केही हदसम्म कन्ट्रोल भएको छ हेर्नुहोस्, र लकडाउन नगरेको भएदेखि आज सायद यो महामारी झन् विश्व रूपमा फिजेर जान्थ्यो होला, फिजिरहेको छ, भारतमा नि एउटा ठुलो महामारीको रूपमा फिजिन्थ्यो होला। यो केही हदसम्म कन्ट्रोल भएको छ र यसलाई यथावत राखे अझ कन्ट्रोल हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सोच।